नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिपोर्टेड स्पिच पढ्दैछौँ। आज आठौँ दिन हामी डब्लुएच क्वेसन कसरी रिपोर्ट गर्ने भनेर पढ्छौँ। जस्तो डब्लुएच क्वेसन के कस्तो क्वेसनलाई भनिन्छ त भन्यो भने डब्लुएच वर्डबाट सुरु हुने क्वेसनलाई डब्लुएच क्वेसन भनिन्छ। जस्तो who, what, where, when, why, how आदिबाट सुरु हुने। र यहाँ चाहिँ डब्लुएच क्वेसनमा हामीले रिपोर्ट गर्दाखेरि इफ र वेदर प्रयोग गर्दैनौँ। यस नो क्वेसनमा if वेदरले कनेक्ट जोड्छौँ हामी। डब्लुएच क्वेसनमा डब्लुएच वर्ड आफै नै कनेक्टरको काम गर्छ, अर्को केही थप्नु पर्दैन। जस्तै who is that man भन्यो, यसलाई रिपोर्ट गर्नु पऱ्यो भने सी आस्क्ड गर्यो। अब if weather केही राख्नु पर्दैन, त्यही डब्लुएच वर्ड नै राख्ने, हु गर्यो अनि that man इजलाई वाज। रिपोर्टिङ भर्ब के प्रयोग गर्ने त भने यो यस नो क्वेसनमा जस्तै हो, जस्तो सेडको ठाउँमा आस्क्ड गर्ने, इन्क्वायर्ड गर्ने, वान्टेड टु नो गर्ने। जस्तो हेरौँ, he said what do you want. यसलाई रिपोर्ट गर्नु पऱ्यो भने आस्क्ड राख्ने। अब he asked पहिले गर्यो पहिला, अनि जोड्ने शब्द के हो? What, what नै राख्ने। अनि यु भने के हो? आई हो। उसले भन्यो कसलाई? मलाई भन्यो, त्यस कारण what I गर्यो। अनि do want भनेको प्रेजेन्ट टेन्स, त्यसलाई पास्ट टेन्समा वान्टेड गर्ने। He asked what I wanted. अब अर्को उदाहरण, she said when is the meeting. अब यसलाई के भर्ब राख्ने त? सी वान्टेड टु नो राख्ने, त्यहीँ दिएछ नि, सी वान्टेड टु नो। अनि केले जोड्ने? वेनले जोड्ने, वेन। अनि the meeting इजलाई पहिला the meeting गर्यो अनि इजलाई वाज गर्यो, पछाडि राख्यो। अब डब्लुएच वर्ड आफै कनेक्टर हामीले भर्खरै भन्यौँ होइन, डब्लुएच वर्ड चेन्ज हुँदैन। जस्तो he said how did you fix it. यसलाई के गर्ने पहिला? He asked गर्यो अनि हाउको हाउ नै गर्ने, यु भनेको आई हो, त्यसकारण आई गयो। अनि did fix भनेको पास्ट टेन्स हो, यसलाई पास्ट पर्फेक्ट गर्नु पर्यो, ह्याड फिक्स्ड गर्यो अनि इट गर्यो। अर्को उदाहरण, she said which book is yours. अब यसमा पहिला सी आस्क्ड गर्यो, सेडलाई आस्क्ड गर्यो अनि व्हिचलाई व्हिचै गर्ने, which book, अब यो नै सब्जेक्ट हो, which book. अनि अब यसमा चाहिँ अक्जुलरी भर्बलाई खालि टेन्स चेन्ज मात्रै गरे पुग्यो, इजलाई वाज गरे भयो अनि योर्सलाई माइन। अब यसलाई वाज पछाडि राख्नु पर्दैन, किन which book आफै सब्जेक्ट भएको हुनाले। अब वर्ड अर्डर चेन्ज गर्नुपर्छ। जस्तो क्वेसनलाई हामीले स्टेटमेन्टमा लैजाने, क्वेसन भनेको सब्जेक्टभन्दा अगाडि अक्जुलरी भर्ब भएको क्वेसन हुन्छ, त्यसलाई हामीले के गर्नुपर्छ? सब्जेक्टभन्दा पछाडि लैजानु पर्यो। जस्तो why is the bus late. अब यसमा why is the bus लेटमा अब बसलाई के गर्नु पर्यो त? पछाडि ल्याउनु पर्यो। पहिला he asked गर्यो अनि वाइ गर्यो अनि the bus अनि वाजको the bus अनि वाज गर्यो, is the बसलाई the bus was late गर्यो। अब अर्को उदाहरण पनि वेयर are they. अब यहाँ सब्जेक्ट भन्दा अगाडि अक्जुलरी भर्ब आर छ, अब यसलाई हामीले के गर्ने त भन्यो भने they are गर्नु पर्यो पहिला। जस्तो पहिला त भर्ब नै थप्नु पर्यो, I wondered गर्यो पहिला, यहाँ हामीले रिपोर्टिङ भर्ब के राख्यो? वन्डर्ड राख्यो, I wondered अनि वेयरको वेयर नै गर्यो अनि दे राख्यो, त्यसपछि आरलाई पछाडि राख्यो, वेयर, वेयर they where. अब रिपोर्टेड क्वेसन भनेको एक प्रकारको स्टेटमेन्ट हो, त्यसकारण यसमा चाहिँ रिपोर्ट गरिसकेपछि क्वेसन मार्क प्रयोग गर्ने पर्दैन। हामीले के गर्नु पर्यो? फुल स्टप प्रयोग गर्नु पर्यो। जस्तै what time is it गर्यो, अब यसलाई रिपोर्ट गर्दा he asked अनि what time अनि is इटलाई it गर्यो अनि इजलाई पछाडि राख्यो was, what time it was. अब यहाँ फुल स्टप याद गर्नुहोस्। अब टेन्स चेन्ज गर्ने नियम त्यही हो, हामीले माथि भनेको जस्तै प्रेजेन्टलाई पास्ट, पास्टलाई पास्ट पर्फेक्ट, is छ भने वाज गर्ने, डिड छ भने ह्याड डन गर्ने। जस्तो वेयर do you live गर्यो, यसलाई he asked where, युलाई I गर्नु पर्यो, वेयर I do live भनेको प्रेजेन्ट टेन्स, यसलाई पास्ट टेन्स लिभड गर्यो, वेयर I lived. अब अर्को उदाहरण what did you see, he asked what गर्यो अनि did see भनेको के हो? पास्ट टेन्स, यसलाई पास्ट पर्फेक्ट गर्नु पर्यो, what I had seen, what I had seen. अब प्रोनाउन चेन्ज गर्ने, एडभर्बियल चेन्ज गर्ने नियम त्यही माथि भनेको जस्तै हो। जस्तो सन फर्मुला लगाउने, प्रोनाउन चेन्ज गर्दा भनेको फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार मिलाउने, सेकेन्ड पर्सनलाई अब्जेक्ट अनुसार, थर्ड पर्सनलाई चेन्ज गरिराख्नु पर्दैन। र नाउलाई then, यस्टरडेलाई the day before आदि आदि। अब बाँकी आएन भने पहिलाको हेर्ने, स्टेटमेन्टमा हेर्ने पल्टाएर। अब धेरैवटा डब्लुएच क्वेसन छ भने के गर्ने त भन्यो भने एन्डले जोडिदिने। जस्तो he said where do you live अनि why are you here, यहाँ दुईवटा छ, यसलाई एन्डले जोडिदिने। जस्तो he asked गर्यो पहिला वेयर अनि वेयरै गर्यो, त्यसपछि युलाई आई गर्ने, वेयर I do लिभलाई past tense lived, अनि केले जोड्ने एन्ड, फेरि वाइ राख्यो, अनि अब यु अगाडि आउँछ आई भनेर, why I was there, हियरलाई there गर्नु पऱ्यो, why I was there. अब अर्को उदाहरण, what is your name, he said what is your name, why are you crying. अब यसलाई he asked गर्यो पहिला, अनि वाटले जोड्यो, अनि your name भनेको my name, उसले त मलाई सोधेको हो नि, my name अनि इजलाई वाज गरेर पछाडि राख्यो, अनि केले जोड्ने एन्डले, एन्ड अनि वाइ, त्यसपछि युलाई आई गर्यो अनि आरलाई वाज गर्यो पछाडि लगेर, I where त हुँदैन नि, why I was crying. अब धेरैवटा डब्लुएच क्वेसन छ भने अझ के गर्ने, सेकेन्ड थर्ड क्वेसन छ भने जस्तो and also wanted to know थपिदिने अथवा he further asked गर्ने। जस्तो he said what is your name, where do you work, दुईवटा भयो। हामीले के गर्ने त, पहिला he asked गर्यो अनि what my name was, what my name was and also wanted to know. अब एन्डले मात्रै जोडे नै हुन्थ्यो, अब हामीले नयाँ नयाँ स्टाइल थाहा पाइराख्नु पऱ्यो नि त। And also wanted to know where, अनि यु भनेको आई हो, आई वर्कको पास्ट टेन्स, do work भनेको प्रेजेन्ट, त्यसको past tense worked, where I worked. अब अर्को उदाहरण, she said how much is this, when can I buy it. अब यसलाई सी सेडलाई सी आस्क्ड गर्यो, अनि केले जोड्ने, हाउ मचले नै जोड्ने, how much गर्यो, अनि दिसलाई द्याट गर्यो, इजलाई वाज गरेर पछाडि राख्यो, अनि अर्को केले जोड्यो त, and also wanted to know गर्यो, and also wanted to know, अनि फेरि अर्को वाक्य कनेक्टर के हो, when, when गर्यो, अनि आई भनेको सी हो, यहाँ आई भनेको सी हो, त्यस कारण सी क्यानलाई could गरेर पछाडि राख्ने, सी भन्दा पछाडि, when she could buy it. अब हामी अभ्यास गरिहेरौँ एकचोटि। तलका डाइरेक्ट क्वेसनलाई रिपोर्टेड स्पिचमा लैजाओस्। 1, why did you go out last night, Kritika asked me. अब यसलाई हामीले अगाडि के राख्नु पर्यो, कृतिका आस्क्ड मी गर्यो पहिला, अनि केले जोड्ने, वाइले जोड्ने, वाइ। अब यु भनेको के हो, मी हो, अनि why I गर्यो। Did go भनेको के हो, पास्ट टेन्स, त्यसलाई पास्ट पर्फेक्ट ह्याड गन गर्यो, ह्याड गन आउट, अनि the night, last नाइटको the night before, last नाइटलाई the night before गर्ने। टूमा, what are you doing at the weekend, my friend wanted to know. अब यसलाई पहिला के राख्ने, my friend wanted to know, अनि what I was doing, वाटको what गर्यो, I was, युआरलाई I was, I was doing at the weekend. तिनमा, where will you live after graduation, my teacher asked. अब पहिला के गर्ने, my teacher asked गर्ने, अनि वेयरलाई वेयरले नै जोड्ने, वेयर अनि त्यसपछि आई गर्यो, यु भनेको आई हो, अनि विललाई would, where I would live after graduation. चारमा, what is your name, where is your home, the stranger asked me. अब पहिला के राख्ने, the stranger asked me गर्यो, अनि केले जोड्ने, वाटले, वाट, अनि is your नेमलाई यो my name was गर्नु पर्यो, your name भनेको मलाई सोधे हो उसले, त्यस कारण my name अनि इजलाई पछाडि राखेर वाज गर्ने, what my name was गर्ने, एन्ड केले जोड्ने, वेयरले, वेयर अनि your होमलाई my home, where my home was गर्ने। अब संक्षेपमा हामीले सेडको ठाउँमा के राख्ने त, asked, wanted to know, inquired राख्ने। अनि कनेक्टिङ वर्ड के हुन्छ यहाँ, डब्लुएच वर्ड आफै हुन्छ, who, what, where, when, how आदि। र वर्ड अर्डर चाहिँ स्टेटमेन्टलाई स्टेटमेन्ट अर्डरमा लैजानु पर्यो, क्वेसनलाई स्टेटमेन्टमा, अर्थात् सब्जेक्टभन्दा पछाडि अक्जिलरी भर्ब राख्नु पर्यो, अनि क्वेसन मार्क हटाउनु पर्यो, र टेन्स चाहिँ प्रेजेन्टलाई पास्ट, पास्टलाई पास्ट पर्फेक्ट। अनि धेरैवटा डब्लुएच क्वेसन छ भने एन्डले जोड्ने अथवा फर्दर आस्क्ड राख्ने, तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र मजासँग हेर्नुहोस्। र अर्को दिन हामी इम्परेटिभ सेन्टेन्स, कमान्ड सेन्टेन्स कसरी रिपोर्ट गर्ने भनेर।